हेलो एभ्रिवान, आज हामी क्लास 8 को एक्सर्साइज 9.5 को क्वेसन नम्बर 10 सल्भ गर्दैछौँ। क्वेसन नम्बर 10 मा चाहिँ हामीसँग के छ भने x cube plus 15 x square plus 56 x छ। अब यसमा यसो हेर्दाखेरि हामीले अघिको 9 नम्बरको हेर्दाखेरि चाहिँ स्क्वायर थियो, यहाँ चाहिँ क्युब छ। अनि चाहिँ फ्याक्टराइजेसनको रुल अनुसार हाम्रो के छ भने COFFC हो नि त। पहिला कमन आउँछ भने कमन तान्ने हो। अनि पहिला सुरु हामी कमन तान्छौँ, एक्स क्युब एक्स स्क्वायर र एक्समा एक्स कमन आउँछ। एक्स कमन आइसकेपछि अब हामीसँग के बाँकी रहन्छ भन्दाखेरि एक्स कमन आइसकेपछि के बाँकी रहने भयो, x square plus 15 x plus 56 बाँकी रहने भयो। हो, अब यो टर्म्सलाई थ्री टर्म्सलाई अघि जस्तै फोर टर्म्समा लाने हो। भने चाहिँ एक्स कमन लिए चाहिँ हाम्रो एक्स स्क्वायर हुन्छ, यहाँ 15 एक्स हुन्छ, मल्टिप्लाई गर्दा 56 आउनु पऱ्यो। भने चाहिँ प्लस गर्दाखेरि 15 आउनु पऱ्यो र मल्टिप्लाई गर्दा चाहिँ कति आउनु पऱ्यो, 56 आउनु पऱ्यो। भन्दाखेरि अब हाम्रो कति हुने भयो, हामी डाइरेक्ट कमन लिएर x square plus 8 7 जा 15, 8 7 जा 56, 8 प्लस 7 15 भइहाल्यो। भनेपछि 8 एक्स र 7 एक्स भयो। एक्स कमन आएपछि एक्स प्लस 8 प्लस 7 कमन लिँदा एक्स प्लस 8 भयो, x plus 8 x plus 7 बाँकी रह्यो। त्यसै गरी यहाँ बीमा पनि एक्स कमन आयो, मल्टिप्लाई गर्दा 42 आउनु पऱ्यो, प्लस गर्दाखेरि 17 आउनु पऱ्यो। भनेपछि 14 3 जा 42, 14 प्लस 3 17 भइहाल्यो। अनि यो एक्सको एक्स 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 भयो, अगाडि अरू त हामीले कमन लिएर गर्न सकिहाल्यौँ। त्यसै गरी यहाँ पनि x 4 x cube x square छ भने चाहिँ म्याक्सिमम् के कमन आउने भयो, एक्स स्क्वायर कमन आउने भयो, एक्स स्क्वायर कमन आउने भयो। अनि यहाँ एक्स फोरमा एक्स स्क्वायर बाँकी रहने भयो, माइनस एक्स स्क्वायरमा एक्स, एक्स क्युबमा एक्स स्क्वायर आएपछि एक्स बाँकी रहने भयो, माइनस एक्स स्क्वायरमा एक्स स्क्वायर 21। अनि चाहिँ अब मल्टिप्लाई गर्दा 21 आउनु पऱ्यो, माइनस गर्दाखेरि 4 आउनु पऱ्यो। अनि चाहिँ मल्टिप्लाई 7 3 जा 21, 7 माइनस 4 3 गर्दा 4 एक्स स्क्वायर भइहाल्यो, x square minus 7 minus 3 minus 21 x square x square minus minus plus minus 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 plus 3 x minus 21। भनेपछि यो दुइटाबाट एक्स कमन आयो, एक्स माइनस 7 प्लस र 21 प्लस 3 र एक्स माइनस 7 भयो। भनेपछि x square x minus 7 x plus 3 हाम्रो हुने भइहाल्यो। जस्तै डीमा एक्स 4 14 एक्स क्युब र 45 एक्स स्क्वायर गर्दाखेरि एक्स स्क्वायर भयो, x square minus 14 x बाँकी रह्यो प्लस 45। भनेपछि मल्टिप्लाई गर्दा 45 आउनु पऱ्यो र प्लस गर्दाखेरि 14। भनेपछि हाम्रो 45लाई फ्याक्टराइज गर्दा कति हुने भयो, 3 15 जा अनि 3 5 जा। भनेपछि अब तिनवटा छ भने चाहिँ दुईवटा र तिनवटा लिउँ, जस्तै यो दुईवटा 5 3 जा 15, 15 र 3 लिँदाखेरि 45 त भयो, तर 5 र 3 प्लस गर्दाखेरि 14 आउँछ त आएन, यो दुइटा लिएर मिलेन। अब यो र यो पनि त्यही हो, भनेपछि यो 3 3 जा 9, 9 र 5 लिँदाखेरि 9 5 जा 45 भइहाल्यो, 9 र 5 प्लस गर्दा 14 भनेपछि 9 र 5 आयो कि। भनेपछि plus minus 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 plus minus minus plus minus 5 x अनि माइनस कमन आइहाल्यो, माइनस कमन आइसकेपछि अनि एक्स अनि minus plus minus minus plus 5 1 जा 45 9 जा भनेपछि 5 9 जा 45 भइहाल्यो, x minus 9 x minus 5 हुने भयो। त्यसै गरी ईमा एक्स कमन आयो, x square plus 13 x हुन्छ, भनेपछि 15 माइनस 2 एक्स भयो, माइनस 30 भइहाल्यो, भनेपछि plus 15 x minus 2 x भयो, भनेपछि माइनस 30 हुने भयो। यसमा x plus 15 x minus 15 अनि हामीसँग x plus 15 x minus 2 common आयो अनि एक्स प्लस 15 भयो भने चाहिँ x plus 15 x minus 2 बाँकी रहने भयो। त्यसै गरी एफमा एक्स स्क्वायर कमन आउने भयो, x square plus 4 minus 2 को एक्स भयो माइनस 8 भने चाहिँ x square plus 4 x minus 2 x minus 8 गर्दाखेरि हाम्रो यो plus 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 minus minus 2 x minus 8 भयो, माइनस 2 कमन आयो, x plus 4 x plus 4 x minus 2 भयो। त्यसै गरी जीमा एक्स 5 यहाँ 4 यहाँ क्युब छ भने चाहिँ क्युब कमन आउने भयो, क्युब कमन आइसकेपछि हाम्रो क्युब कमन आयो भने चाहिँ अब के बाँकी रह्यो, एक्स स्क्वायर बाँकी रहने भयो, माइनस 18 4मा क्युब आयो भने चाहिँ एक्स बाँकी रह्यो र प्लस चाहिँ अब क्युबमा गइसक्यो भने चाहिँ 72, मल्टिप्लाई गर्दा 72 आउनु पऱ्यो र प्लस गर्दाखेरि कति आउनु पऱ्यो, 18 आउनु पऱ्यो भने चाहिँ 12 6 जा 72, 12 6 18 भयो, माइनस 12 माइनस 6 हुने भयो, प्लस 72 एक्स कमन आयो, x minus 12 minus 6 x minus 12 भयो, x minus 12 x minus 6। H number अनि चाहिँ एक्स क्युब भयो, x square plus 17 minus 6 गर्दाखेरि 11 एक्स भइहाल्यो, 17 6 102 हुने भयो, एक्स अनि माइनस 102 अनि चाहिँ एक्स क्युब एक्स भइगयो x plus 17 minus 6 x plus 17 x plus 17 x minus 6 चाहिँ हाम्रो के हुने भयो एन्सर।
अनि क्वेसन नम्बर 11 चाहिँ हामी नेक्स्ट पार्टमा सल्भ गर्छौँ। हस्, thank you.